गत चैत 4 गते काठमाडौँको टोखाबाट 13,75,000 युरो र 3,20,000 अमेरिकी डलर एकसाथ बरामद भयो, जसलाई प्रहरीले अनुसन्धानका लागि राजस्व अनुसन्धान विभागमा बुझायो। उक्त रकम सुन तस्करीमा प्रयोग भएको हुन सक्ने आशंकामा विभागले मुद्दा दायर गरेर ट्रक चालक कुसाङ लामा थुनामा पनि गइसकेका छन्। तर यति ठूलो विदेशी मुद्रा कहाँ र कसरी सङ्कलन भयो भनेर विभागले अहिलेसम्म पत्ता लगाउन सकेको छैन। राष्ट्र बैङ्कको अनुमतिमा मात्रै विदेशी मुद्रा आधिकारिक केन्द्रबाट सटही गर्न सकिन्छ। तर सामान्य ट्रक चालकलाई जिम्मा लगाउने गरी 25 करोडभन्दा बढी नेपाली रुपियाँ बराबरको विदेशी मुद्रा सङ्कलन र सटही कसरी भयो भनेर सुइँकोसम्म पाउन नसक्दा विभाग झस्किएको छ। विभागका अधिकारीहरूले यो रकमका बारेमा औपचारिक प्रतिक्रिया दिन मानेका छैनन्। तर बरामद भएको युरो र अमेरिकी डलरमा उल्लेख नोटका नम्बरहरू क्रमैसँग छन्, जुन सामान्य बजारमा सङ्कलन गर्न नसकिने खालका छन्। कुनै कूटनीतिक संयन्त्रले प्रयोग गर्न ल्याएको जस्तो देखिने उक्त रकमको स्रोत खोज्ने प्रयास भइरहेको विभागको भनाइ छ। अवैध तस्करीमा संलग्नहरूले विदेशी मुद्राको प्रयोग बढाउँदा बैंकिङ संयन्त्र बाहिर विदेशी मुद्राको अस्वाभाविक कारोबार पनि बढेको छ। राजस्व अनुसन्धान विभागले पछिल्लो 9 महिनामा 96 करोड 17 लाख नेपाली रुपियाँ बराबरको विदेशी मुद्रा बरामद गरेर मुद्दा चलाएको छ, जसमा 2 अर्ब 13 करोडको बिगो दावी गरिएको छ र 107 जनालाई प्रतिवादी बनाइएको छ। नेपालबाट विदेश जाने मध्ये एकैजनाको साथबाट 1,16,000 डलरसम्म बरामद भएको छ।